गुलियो फापर र कोदोको रोटी बनानालाई म्यास गर्ने अनि अन्डा पनि राख्ने। अन्डाले चाहिँ रोटीलाई फुल्न हेल्प गर्छ। अनि कोदो र फापरको पिठो राखेर मोज्ने। अनि यो चाहिँ गिलो रोटी बनाउने हो, त्यही भएर पानी हाल्दै कतिको ठिक्क हुन्छ अड्कालेर घोल्ने। अब एकछिन छोपेर राख्ने। अब रातो भएर आयो, रेडी भयो। र प्यानमा यसरी फिजाइदिने, चम्चाले छोप्ने, पल्टाइदिने, छोप्दै पाक्यो। अब यो चाहिँ आफूलाई मनपर्ने सेप दिएर